सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला है, म नि एकदम सन्चै आरामै छु। अनि चट्ट लगाएर आज चाहिँ धेरै दिनपछि यसरी भ्लग बनाउँदैछु है म। लगभग 1-1.5 महिना नै भएको थियो मैले भ्लग नबनाएको, चट्ट आज चाहिँ बनाउँदैछु। अनि आज चाहिँ म अनि मेरो साथी बिएम चाहिँ घुम्न जाँदैछौँ है चट्ट। अनि घुम्न चाहिँ कतातिर जाँदैछौँ भने चाहिँ बिहान सिस्नेरीतिर जाने प्लान भएको थियो है। अनि सिस्नेरीतिर जाने भने हो। अनि चट्ट अब हेरौँ अहिले अब के हुन्छ, बिएमकोमा जान्छु फर्स्टमा है। बिएम उता रेडी भएर बसिरहेछ। अनि चट्ट फर्स्टमा बिएमकोमा जाऊँ, अनि त्यहीँ गएर प्लान बनाउँछौँ। सिस्नेरीतिर भयो भने सिस्नेरीतिर जान्छौँ, नत्र अरू कहीँ ठाउँ राम्रो भयो भने त्यतितिर जान्छौँ हामी, कहाँ हुन्छ चट्ट लगाएर है। अनि त्यही भएर चट्ट बाइक साइक रेडी छ यहाँ, कुल स्टार्ट गरेर राखिसकेँ है मैले। बिहानै पारी गएर आएर कपाल सपाल काटेर बिहानै गरेको थिएँ कुल स्टार्ट चाहिँ। अहिले चाहिँ चट्ट खानासाना खाएर रेडी भएर निक्लिसकेँ बाहिर। अनि टाइम नै त्यही 11:30 जति बजिरहेको छ है अहिले चाहिँ। अनि चट्ट अब फर्स्टमा बिएमकोमा जाऊँ, बिएम कुरिरहेको छ। अनि त्यहाँ गएर प्लान बनाएर के हुन्छ कतातिर हुन्छ जान्छौँ हामी गाइस है। सो गाइस अहिले चाहिँ हिँडिसकेँ म रुमदेखि चट्ट लगाएर बिएमकोमा जाँदैछु है। अब चाहिँ आजको दिन के के हुन्छ कहाँ कहाँ गइन्छ गाइस है, हेर्दै गर्नु होला। चट्ट लगाएर आमामामा हिँड्दा हिँड्दै झर्दिएको अङ्कल त यार। अब हाम्रो यहाँ पाउडरै पाउडर भएको बाटोमा आइसक्यो म अहिले चाहिँ। अब यहाँ कति पाउडर खाइने हो र। के हाल्नु पर्छ। सो गाइस अहिले चाहिँ आइसकेँ है म मेरो साथीको रुमनिर चट्ट लगाएर। यहाँ यही घरमा हो, तलबाट आउँछन् होला है चट्ट। यहाँनिर कुरिरहेको छु है म, अहिले त्यो तलबाट आउँछन्। अनि के गरौँ भनेपछि ऊ आयो आयो, तर्साइदिन्छु यता लुकेर, झन्डै स्कुटीले हान्ने हो, यहाँ लुकेर तर्साइदिन्छु। आयो आयो आयो, देखिसकेको थियो मैले, के छ देखेको थियौ नि तिमीले?
मैले अहिले देखाएको, अघि पनि देखाइसक्यो।
आया तर्साइदिउँ भने त झन्।
के भन्छ, अलिअलि रुगा लागे लागे फिल भइरहेको क्या यो औषधि अहिले पछि खाइदिनुपर्छ 2 बजीतिर।
अँ हो र, कता जाने त हामी? त्यति सिस्नेरतिर जाने कि कता जाने?
ए जता जानु मन लाग्छ हिँड।
भन न भन, कहाँ जान मन छ तिमीलाई?
मलाई त जता गए नि हुन्छ, पछाडि बस्ने हो कि अरे, मैले चलाउने होइन।
हो र, कहाँ गयो ठिक होला भनेपछि
तिमीलाई जता मन लाग्छ त्यतै लिएर हिँड।
ल ल गाइस अब एकछिन हामी सोध्छौँ अनि चट्ट लगाएर जान्छौँ।
भाफरा हो नि।
अँ तिमीले खायौ?
हजुर, बेलुका त भएको नि नरुक्यो भनेर।
हो र। सो गाइस अहिले चाहिँ अब हामी हिँडिसकेको छौँ है चट्ट लगाएर, बिएम पछाडि छन्। अनि हाम्रो चाहिँ अब त्यति सिस्नेरतिर जाने प्लान भयो, त्यतितिर गइन्छ, ठिकै छ।
यो सिस्नरी भन्ने ठाउँमा त स्विमिङ गर्नु पाउँछ होइन?
अँ स्विमिङ गर्ने ठाउँ नि छ, दिउँसो गर्मी भयो भने स्विमिङ गरिदिउँला क्या।
म त गर्दैन स्विमिङ त्यही भएर।
आज फेरि मौसमै कस्तो कस्तो भयो। अब तिमीलाई त रुगा लाग्छ नि, बिएमलाई त अलि रुगा लाग्छ।
म त
हेरौँ अब त्यहाँ गएर के हुन्छ है त, मौसम बुझेर। आज फेरि मौसम नि खासै घाम लागेन क्या, औडा खालको भएको छ, बादल बादल टाइपको भएको छ। अनि धुलो खाँदै जाँदैछ यार, कस्तो धुलो क्या आँखामा पसेर यार हैरान हुन्छ। जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। के को आन्दोलन रहेछ क्या यार आज फेरि?
आन्दोलन आज 16 गते छ भन्ने सुनेको थियो, तर कहाँतिर छ थाहा छैन।
हो के त्यो राजाको बारेमा हो? ल अँ त्यो लेखा छ त राप्रपा, मतलब खै के हो
राजापाती हो क्या, रापापा।
राप्रपा। जिन्दाबाद, राजा ल्याऊ देश बचाऊ। यहाँ हुँदैछ त, त्यहाँ हुँदैछ त दामी। ऊ त्यहाँनिर ट्राफिक स्पिड चेकिङ हुन्छ कि त्यहाँनिर मैले बिस्तारै गरेँ नि त्यही भएर।
चेकिङ उसमा यहाँनिर कोही बसिरहेको हुन्छ,
अहिले त छैन होला त्यो तर।
तल उता सानेपानिर हुन्छ नि, त्यहाँ स्पिड चेकिङ गरेर हुन्छ कि।
अँ हो,
के आन्दोलन रहेछ र ल टक्क लाएर होइन।
ओहो हो हो, आन्दोलनवाला मान्छे माथिबाट अरू तलबाट। आज फेरि कहाँ के के तोडफोड हुने हो थाहै छैन।
भने आज 26 गते।
प्राणभन्दा प्यारो छ अरे, दामी। ल आम्मामा यहाँ हेर्नु गाइस यस्तो छ। ओहो ल दामी यार, यहाँ त खत्रै कार्यक्रम रहेछ। आज चाहिँ खत्रै आन्दोलन भइरहेछ कि नि। खत्रै। हामी अब बल्खुदेखि यता आइसक्यौँ गाइस। त्यो बल्खुदेखि यतातिर पनि खत्रै भइरहेको थियो क्या। ल गाइस, अब चाहिँ हामी यहाँदेखि चट्ट जानुपर्छ है तलतिर। ल, पेट्रोल पाउने छ हाम्रो बाइकमा त पेट्रोल टन्नै छ, पेट्रोल हाल्नु पर्ने छैन। हिजो भर्खर फुल ट्याङ्क गरेर राखेँ। ल, अब यहाँबाट गइन्छ। यहाँबाट उतातिर आनन्दको बाटो छ गाइस, चिलको मजाको मजा आउँछ। यो गाडीलाई ओभरटेक हान्न पाए झन् मजा आउँछ। सो गाइस, अहिले चाहिँ अब हामी यस्तो दामी जङ्गलको बाटोमा आइसकेको अवस्था छ है। चट्ट लाएर कहाँ हो के हो यो ठाउँको नाम त थाहा छैन, तर जे होस् दामी ठाउँमा आएको छौँ, अझै दामी ठाउँमा जाँदैछौँ। त्यही नै हो गाइस। यहाँ एकचोटि आएको छु कि म योभन्दा पहिला चाहिँ, त्यसपछि चाहिँ आज नै आएँ। सिस्नेरी गएको योभन्दा पहिला नि एक वर्षै भइसक्यो, कमसेकम एक वर्ष भयो, लगभग लगभग एक वर्ष भयो हिँड्यो। त्यसपछि अहिले नै हो Champadevi hill slide resort. So guys, अहिले चाहिँ हामी चट्ट लाएर यो भन्ज्याङ भन्ने ठाउँमा आएको अवस्था छ है। यहाँबाट चाहिँ फर्पिङ 2 किलोमिटर रहेछ गाइज, चट्ट लाएर। ल गाइज, अहिले चाहिँ हामी दक्षिणकाली मनोकामना मन्दिर प्रवेशद्वारनिर।
अनि यहाँ पनि घुम्नुपर्छ है, यहाँ पनि घुम्नुपर्छ के।
हँ, आउँदाखेरि ल आउँदाखेरि सब घुमेर जाऊँ हो।
अँ यहाँ चाहिँ म एकचोटि आएको छु कि म। अँ
ल गाइज, दक्षिणकाली मन्दिर कता छ भने माथि उतातिर होला।
ए यता तल छ, यता
सो गाइज, अहिले चाहिँ अलिअलि अफरोड आएको अवस्था छ है, चट्ट लाएर शान्ति नवाला अफरोड, त्यस्तो अफरोड छैन अलिअलि।
दक्षिणकाली कट्यो, दक्षिणकाली कट्यो भन न।
हँ, दक्षिणकाली कटेर अघि आइसक्यौँ जे होस् हामी। अलिअलि वाला अफरोड छ, ठिक छ। रंग शरबतों का तू मीठी घाट का पानी, मुझे खुद में घोल दे तो तेरे हर बात बन जानी। रंग शरबतों का तू मीठी घाट का पानी।
त्यहाँ त केटीहरू अन्डरवेयर मात्र लाएर खेल्छ होला है।
चट्ट खै के लगाएर खेल्छन् यार। ल गाइस, हामी यहाँ गाना सुन्दै गइरहेको छौँ कि एयरपोर्टमा, त्यही भएर फिल्डमा गाइदिउँ। ल दामी पारामा दाइहरू फोटो खिचिदिएको अवस्था। ओए गाइस, भ्यू हेरौँ न तलतिर। तू इश्क इश्क सा मेरे रूह में आके बस जा, जिस ओर तेरी शहनाई उस ओर मैं भागू रे। टिटिट।
बाटो त के हो क्या टोयोटा,
ओभर छ नि,
फेरि त्यहाँको खोलै सुक्यो होला नि रे के,
कहाँ खोला सुक्दैन हो,
खोला सुक्यो भने बर्बाद।
केही हुन्न, हामी त घुम्न आयो, हामी नुहाउने तिमी पनि बिराम भएको छ, बाल छैन हामीलाई जेसुकै होस्, तर खोला चाहिँ सुक्दैन हो त्यहाँको। सो गाइस, अहिले चाहिँ हामी अफरोड जति सबै कटेर ओह्रालो झर्दैछौँ है। अब चाहिँ चट्ट लाएर आनन्दमै हावा चलिरहेछ। यतातिर चाहिँ दामी छ यो ओह्रालोतिर चाहिँ बाटो तलसम्म खोलासम्म, फेरि खोलाबाट अलि माथि जानेतिर चाहिँ अलिकति अफरोड छ। आमामामामा, अहिले चाहिँ हामी चट्ट यहाँ खोलामा पुगिसक्यौँ है भर्खरै। अनि चट्ट यहाँ काँक्रा साक्रा खायौँ दुइटाले, बसेर छौँ। अनि बाबु कति बाठा रहेछ नि दाइ, यहाँ आउनु न, चटपटे खाना चटपटे खाना आउनु भन्दै थियो।
के हो
चट्ट यहाँ दिदीबाट काँक्रा साक्रा बेच्न लाग्नु भयो चाहिँ काँक्रा खाइयो। अब यहाँबाट हामी यतातिर जाने यो बाटोबाट चट्ट लाग्यो।
मिल्यो यो कस्तो हो?
ल हो, आउनुभयो सबै आउनुभयो न। मेरो पारोल ब्लग्स दिदी, पारोल ब्लग्स।
पारोल ब्लग्स म भरे हेर्छु है।
हजुर। ल अनि
ओली सर, ओली सर।
कहिले हाल्नुहुन्छ?
यो भरे भोलिसम्म। यहाँ हाम्रो बाजेले अमला बेच्न राख्नुभयो चाहिँ। बाजे अमला बेच्न लाग्नु भएको? यो अमलाले त लास्टै गाह्रो पारेछ त आजकल। हो, अमलाले त
अमलाले गाह्रो बनाउँछ,
ल ठिक छ, त्यही गाइस।
अमला काण्ड चलाएछ त, त्यही भएर।
अब एकछिन टक्क रेस्ट गरेर लागिन्छ त्यही बाटैबाट माथितिर है त। ल गाइस, अहिले चाहिँ अब हामी चट्ट एकछिन बसेर काँक्रा साक्रा खाएर हिँडिसकेको अवस्था है। अब सिधै त्यहाँ उता सिस्नेरीको त्यहाँ पर तालमै पुगेर रोकिन्छौँ अब हामी। यहाँबाट चाहिँ अलिक खोले खोलाको बाटो जानुपर्ने हुन्छ, अलिकति अफरोडै छ, ठिकै छ होइन।
तर हामी जाने त त्यति एउटा हो क्या।
त्यो जाने बाटो त्यो उतापट्टि एउटा जस्तो लागेको थियो। यता त कहाँ जान्छ हो यता?
हो यता होइन यार,
उताबाट जस्तो लाग्यो।
छ्या अँ क्या यार, पहिला यतापट्टि थियो यार फेरि। ल गाइस बाटो बिर्सेको अवस्था अब चाहिँ। ल गाइस अब अहिले चाहिँ हामीले टक्क यहाँ दाइलाई बाटो सोध्यौँ। ऊ त्यहाँ माथि पुल रहेछ, त्यहाँदेखि यताबाट रहेछ बाटो। म त पहिला जाँदाखेरि यताबाट थिएँ नि त, त्यही भएर यही बाटो गएको थिएँ।
कहाँबाट लग्यो त अघि भाइ?
पछाडि नै अर्को एनएस आयो। ल जान्छौँ अब हामी, अरू सबै माथिबाट गइरहन्, हाम्रो तल खोलैबाट जान्छौँ यार, दामी बारामा खोले खोलातिरैतिर।
खोलैबाट?
ल ओइ जुत्तामा पानी बस्यो।
मैले त माथि गरेको थिएँ।
मैले अलिअलि माथि गरेको थिएँ
म केटाहरू खेल्न जानु लाग्यो क्या ब्यागमा त्यो सानो सानो
अगाडिको एनएस। सो गाइस चाहिँ अहिले चाहिँ हामी पुगिसक्यौँ है चट्ट लगाएर यहाँ। अनि यहाँ यस्तो छ दामी देख्न सक्नुहुन्छ गाइस यहाँभित्र अब टक्क मान्छेहरू अलिअलि हुनुहुन्छ है। चट्ट जाम फर्स्टमा त्यहाँ टिकट काटेर आऊँ। बिएमले चाहिँ आऊ, तिमी जाँदैनौ, तिमी खेल्ने कि नै?
जाऊ काटेर आऊ, जाऊ जाऊ।
बिएमले चाहिँ खेल्दैनन् रे, म एक्लै खेल्छु ठिकै छ। गर्मी भयो भने भित्रभित्र त पसिना भयो, पानी फेरि लास्ट चिसो हुन्छ। दाइ मलाई दिनु एउटा टिकट, एउटा टिकट।
एउटा मात्रै हो र?
हजुर म मात्रै, अर्को साथी नखेल्ने अरे क्या। ल गाइस टिकट सिकट काटियो, चट्ट लाएर अब खेल्छु म तल गएर। बिएमलाई भिडियो बनाऊ है त। सो गाइस चाहिँ अहिले चाहिँ अब म चट्ट कपडा सपडा छाएर रेडी भइसकेँ है। यहाँ हेर्नु न, अनि माछा पनि रहेछ भने यहाँ त हेर्नु त, सानो सानो माछा, सानो के ठुल्ठुलो छ भने यो कति धेरै हो माछा यार। चट्ट ताल चाहिँ दामी दामी छ। अनि हामीसँग यहाँ ब्रदरहरू आउनु भएको थियो अर्को बाइकमा है पछाडि। ल सबैजना अब तल गएर गम गम पारेर खेल्नुपर्छ अब मजाले। त्यो पानी चाहिँ वाइल्ड चिसो हुन्छ कि यहाँको। अनि बिएमले चाहिँ खेल्दैनन्, अलि बिरामी बिरामी छन्, सक्दैन भने त्यही भएर बिएम भिडियो बनाउँछ यहाँबाट।
खेल्दैन म, माछाहरू नि त्यहाँनिर।
माछा चाहिँ टन्नै के गाइस हेर्नु न, पुरै माछै माछा भने त हजुर क्यामेरामा त्यस्तो देख्छ कि नै, यति आँखाले हेर्दाखेरि यति धेरै माछा छ नि यहाँ। 50 रुपियाँ तिरेर आएको छु, फेरि 50 रुपियाँको माछा फेरि त्यहाँ टिप्दै गोजी फाल्दै, म टिप्दै यहाँबाट बिस्तारै दिँदै गर्छु, राख ल।
हम्माल्दै होला।
अनि घर लगेर ल म हाम फाल्छु अब। हाम फाल्छु यहीँबाट।
अँ
यहाँनिर त लास्ट गएको छ,
यस्तो ज्याकेट हुँदा हुँदा डराएर हुन्छ, ताउनी हान्ने
उल्टो भयो ज्याकेट, उता देखाउन उता।
होइन। नदेखा जुन महिना हुन्छ सूर्य ल्याउन।
ल है त म गएँ है।
ल 1 2 3 गो।
चिसो छ पानी, लास्ट चिसो पानी। कहाँ छन् माछा? माछा कहाँ छ?
फेरि हम फालिदिने?
यहीँबाट हाम फालिदिउँ।
अँ अँ अँ
ल गाइस म चाहिँ दुई तिनचोटि डुब्की मारेर आइसकेँ चट्टै बिना लाइफ ज्याकेटको मैले मात्रै खेलिरहेको छु यार, सबैले लाइफ ज्याकेट लाखन् भने। पानी चाहिँ यस्तो चिसो छ यार छ्या। दर्शकबिनहरू माछाहरू आछु रे पानी छोरे। बाइकहरू सबैजनाको त्यहाँ छ, हाम्रो सर यहाँ अब यत्तिकै टल्ल परेर हेर्ने मजा आइछ।
हेर्ने हो। अँ आइछ, मजा आइछ।
ल ठिकै छ, ल त सस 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 पार्दै यार, ओभर चिसो भयो अहिले चाहिँ थर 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 पार्दै यार। आधा घन्टा जति भइसक्यो है खेल्न। आमामा दामी छ, फोटो हानिदिने ल। बाफ्रे मजा आयो गाइस। सो गाइस चाहिँ अहिले चाहिँ म तलबाट बाहिर निक्लेर नि कपडा सपडा लगाइसकेँ है चट्ट लाएर। अनि बिएम र म यहाँ माथि चाउचाउ साउचाउ ल्याएको थियौँ, खाँदै बसिरहेको छौँ। अनि यो पनि लिएर आएको थियौँ म चट्ट लाएर गाना साना सुनेर मजाले आनन्दले अलि माथि आएर बसिरहेको छौँ। अनि यहाँनिर सानो सानो ताल छ, यहाँ नि खेल्दैछन् है, अलि तल छ है हामीले अगाडि खेलेको ताल चाहिँ। चट्ट लगाएर यहाँ बसिरहेको छौँ आनन्दले। माथिसम्म यहाँ मान्छे मान्छे छन् यहाँ चाहिँ। टक्क लगाएर दामी छ, माथिल्लो जङ्गल देख्न सक्नुहुन्छ। गाउँवाला भाइब्स आउँछ जे होस् यहाँ आएपछि त। जङ्गलै जङ्गल छ माथितिर पुरै। ल दाम पातामा अब एकछिन यहाँ खाने बस्ने अनि त्यसपछि टक्क लगाएर जानुपर्ने हुन्छ घरतिर है त।
सिमसिमे बानी र जिस्किने नानी, छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी।
सो अलराइट गाइज चाहिँ अहिले चाहिँ अब हामी आइसक्यौँ है त्यहाँदेखि चट्ट लगाएर यहाँ अगाडिको ठाउँमा। त्यहाँ अगाडि हामीले तल त्यो गरेको थियौँ नि त, त्यहाँ तल सामान सामान किनेको थियौँ, पानी सानी खाएको थियौँ अनि त्यो अरू के के गरेको थियौँ नि त। ए तिम्रो अगाडिको बाबु यहीँ रहेछन् फेरि, कस्तो ब्लर होइन। ल सन्चै छौ? ल अहिले चाहिँ यहाँ फ्रुटी सुर्टी खाँदैछौँ चट्ट लगाएर। अब यहाँबाट माथितिर जाने, अगाडि त्यहाँनिर काँक्रा साक्रा खाएको थियौँ नि त हामीले त्यहाँ पसलमा। अनि त्यही हो गाइस, त्यहाँबाट चाहिँ हामी आइसक्यौँ। अब चट्ट माथितिर गएर त्यो दक्षिणकाली मन्दिरमा चाहिँ एकचोटि जान्छौँ हामी, चट्ट त्यहाँ गएर अनि फेरि जान्छौँ घरतिर मजाले। सो गाइस अहिले चाहिँ अब हामी कहाँ पुग्यौँ भनेपछि यस्तो राम्रो ठाउँमा पुग्यौँ, देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। आमामामा यस्तो बबाल ठाउँमा पुग्यो। बाइक हाम्रो उता छ अनि हाम्रो बिएम सर यता छन् चट्ट लाएर। कस्तो भइरहेछ, मजा आयो आजको राइट?
एकदम रमाइलो रमाइलो।
अनि हाम्रो नागे टिप्पर पछाडि आउँदैछ सर पारामा, यसले हानेपछि मान्छे बाँच्दैन चट्ट लाएर। त्यो गाइस अब आज चाहिँ एकदम बवाल मजा भयो। अनि त्यही अब यहाँनिर हामीले एक दुईवटा फोटो सोटो भिडियो सिडियो खिच्छौँ बनाउँछौँ। त्यही हो गाइस एकदम मजा आइरहेछ आजको चाहिँ। अब त्यहाँबाट मोबाइल फेरि ठ्याक्क खस्यो भने झन् मजा आउँछ,
स्टिक खसेर भएको है घरतिर।
झन् मजा आउँछ। अब त्यही हो गाइस रमाइलो भइरहेछ जे होस् दामी। सो गाइस चाहिँ अहिले चाहिँ हामी यहाँ दक्षिणकाली मन्दिरमा पुगिसक्यौँ है चट्ट लाएर। अनि आइसक्यौँ यहाँ तल। अहिले चाहिँ यता यस्तो छ चट्ट लाएर यहाँ घन्टी सन्टी बजाउँदै फुटेछ यार यो त, यसको त बजाउनै छैन। हो यो बज्ने रहेछ दामी। ल त्यही हो गाइस अब यहाँ एकछिन बसिन्छ अनि जान्छौँ होला। यहाँनिर सानो सानो धारा नि रहेछ चट्ट लाएर। अनि त्यहाँ देख्न सक्नुहुन्छ परेवाहरू दामी पारामा। अनि त्यहाँ बाघ, हाम्रो बाघलाई कसले उतातिर यार पल्टाइदिएछ त्यहाँ बिजोग अवस्थामा। अब गाडी चाहिँ त दामी आफ्नो मुख हेर्दै हाँस्दै गर्नु। ये कौन है भाइ साहब? ल धुलै धुलो पसेछ यार आँखामा त गाई।
ठिकै त देखिने रहेछ त है।
अँ ह्यान्डसम देखा नि, दामी देखा। ल भजन स्टार्ट भयो, जाऊँ अब टिका सिका लाउनु पर्छ अनि चट्ट लाएर जानुपर्छ। यहाँ
एउटा ठाउँमा फोटो खिचौँ,
पारितिर पनि बबाल रहेछ गाइजु।
उतापट्टि राम्रो छ, यसो ठाउँ हेरेर फोटो खिचौँ।
ए फोटो खिच्ने उ त पारी जाऊँ न त, पारी बबाल रहेछ जाऊँ।
ल त
यहाँनिर हेर्नु न, आमा बबाल छ यहाँ, मान्छेले दुध दुहुन लाग्यो गाईको।
मन्दिर भनेर
हँ
उयो रहेछ नि मेन मन्दिर भनेर उ त्यो।
त्यो पारीको? अँ त्यही त होला नि, खै म त थाहा छैन यार। परेवाहरू कति धेरै हुन् त्यहाँ पारी। जाऊँ अब अलि उतातिर। कहाँनिर खिच्छौ त्यो माथि? उ त्यो बाघसँग खिच न त्यहाँ, त्यहाँनिर गएर। यस फोटो खिच। धन्यवाद।
धेरै वर्षपछि आयो यता त,
बस्छपछि
धेरै वर्षपछि।
ल गाइज अब हामीले फोटो सोटो नि खिचिसक्यौँ, चट्ट लगाएर अब जान्छौँ हामी।
तर त्यो अस्तिको यहाँबाट माथितिर तलतिर गएको थियो के।
ठिक छ। के त्यो मान्छे?
अँ, अनि उतापट्टि नि खै के हो र।
ल त्यहाँनिर हेर न, त्यहाँनिर चराले त्यो भजन गाए सुनिन्छ नि, यो त चराले बस्ने ठाउँ बनाएको छ यार त्यहाँनिर बिजोग पारामा। ल अब चाहिँ हामी जाँदैछौँ, माथि बाइक छ अनि बाइक भएको ठाउँमा गएर चट्ट जान्छौँ घरतिर। अब
कि बसाली घर जाने हो?
अनि चट्ट घरतिर जान्छौँ अब चाहिँ। अब त्यो गाइज अब टाइम नि कति बज्यो? 5:30, 5:30 हुन लागेको थियो अरे, 5:30 भयो होला। अनि त्यही अब घर जाँदा जाँदै राति राति टाइपको नि हुन्छ होला। त्यो अब त्यो फोन म त्यहाँ जोड्दिनँ हेलमेटमा। आज भ्लग नै धेरै लामो भइसक्यो होला। त्यो गाइज अब रुमतिर गएर एकैचोटि उतैतिर गएर कता हुन्छ त्यतैतिर गएर भेटौँला है त। राइट गाइज चाहिँ अहिले चाहिँ म घर आएर नि टक्क यहाँ बाइक वास गर्न आएको छु है। चट्ट घर पुगेर बाइक वास गर्दैछन् हाम्रो यहाँ को हुन् खै। ल चट्ट लाएर अनि त्यही गाइज अब बिएमलाई छोडिदिएँ अगाडि, अनि त्यहाँबाट म सिधै रुम आएँ। रुम कपडा सपडा त्यो गरेर अनि यहाँ आएँ म सिधै बाइक वास गर्न। अनि आँखामा चाहिँ धुलै धुलो पसेर मुखै धोएछ छैन, अहिले गएर धुन्छु होला। फर्स्टमा बाइकलाई धोएर चट्ट लाएर के के हो र हजुर। ल त्यो गाइज अब बाइक साइक वास गरौँ। अब आजको भ्लग यतिकै हुन्छ। हजुरलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब नेक्स्ट भ्लगमा भेटौँला है त। ल बाई बाई गाइज।